안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हो तपाईको आफ्नो साथी। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज म तपाईहरुको समक्ष नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज यस भिडियोमा म तपाईहरुलाई ए भर्सेस एस दुबैको अर्थ मा भन्ने हुन्छ, तर कुन अवस्थामा के लाग्छ भनेर आज हामी ए भर्सेस एसको भिडियो गर्नेछौँ। यो कुन अवस्थामा ए लाग्छ र कुन अवस्थामा एस लाग्छ भनेर हामी आजको यस भिडियोबाट सबै क्लियर हुनेछौँ। हेर्नुहोस् त, सुरुमा छ हाम्रो हजुरलाई ए। ए भनेको के छ भन्दा मा, जो केमा लाग्दो रहेछ भन्दा ठाउँ अथवा स्थानमा लाग्दो रहेछ। हेर्नुहोस् त, ठाउँ स्थानको पछाडि प्रयोग गरिन्छ। ठाउँको पछाडि जहिले इत्ता अप्ता सल्ला अथवा चलायमान क्रिया खादा ओदा थानिदा जस्ता हुनु पर्दछ। तर समय सूचकको पछाडि जुन क्रिया आए पनि हुन्छ, यानि खादा ओदा थानिदा यो नै आउनुपर्छ भन्ने छैन, जुन आए नै हुन्छ। कति बेला समय सूचकको अवस्थामा है, यति बजे उति बजे भन्नु पर्दाखेरि। हेर्नुहोस् त, चलायमान क्रिया भनेको के भन्दा जानु आउनु आउने जानु गर्नु, यस्तो बेलामा चाहिँ के लाग्दो रहेछ भन्दा ए को प्रयोग गरिँदो रहेछ, यसको होइन रहेछ। हेर्नुहोस् है, जस्तै हेर्नुहोस् त, मैले यहाँ के लेखेको छु भन्दा छनुन हाक्योए खाम्नेदा, म चाहिँ विद्यालय जान्छु अथवा म विद्यालय जान्छु। हेर्नुहोस् त, अन्तिममा के आएको छ? खादा ओदा थानिदा मध्येमा खादाको खाम्नेदा भएको छ। हामीले हेर्नुहोस् है, यो दा अन्तिमको के हुन्छ? हट्छ। बाँकी के रह्यो? खा रह्यो। अब यसमा के लाग्छ भन्दा मम्निदा अथवा सुम्निदा मध्येमा मम्निदा लाग्छ, त्यही भएर के भयो? खाम्निदा भयो। हेर्नुहोस् त, छनुन हाक्योए खाम्निदा, म विद्यालय जान्छु। यसमा के लागेको छ हेर्नुहोस् त, ए लागेको छ र पछाडि के आएको छ भन्दा खादा ओदा थानिदा मध्येमा खादाको फर्मेसन खाम्निदा भएर आएको छ, त्यही भएर यो के भयो? यो सही भयो। त्यस्तै हेर्नुहोस् त, अर्को के छ भन्दा छनुन हुसाए थानिदा। हेर्नुहोस् है, म चाहिँ कम्पनीमा आउने जाने गर्छु अथवा म कम्पनीमा आउने जाने गर्छु। हेर्नुहोस् त, यहाँ पनि के छ? ठाउँसँग ए लागेर आएको छ र पछाडि के छ भन्दा खादा ओदा थानिदा मध्येमा थानिदा आएको छ हो। जस्तै तपाईलाई कुनै बाटोमा कुनै मान्छेले सोध्नुभयो, तिमी बिहानदेखि बेलुका मात्रै आउँछौ, तिमी के गर्छौ भन्दा म कम्पनीमा आउने जाने गर्छु भन्न पाइयो है। हेर्नुहोस् है, ठाउँसँग हेर्नुहोस् है, ए भनेको ठाउँसँग लाग्दो रहेछ। जस्तै हेर्नुहोस् त, छिप भनेको घर हो कि होइन, त्यो के लाग्छ? छिबे, छिबे खाम्निदा घर जान्छु, हाक्यो ए थानिदा विद्यालय आउने जाने गर्छु। यो अवस्थामा हामीले ए लगाउन सक्यौँ, किन? त्यसमा हजुरलाई खादा ओदा थानिदा फर्मेसन लाग्छ। जस्तै हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, सम्मान याङुन छिबे सारायो भनेको चाहिँ दाइ चाहिँ घरमा बस्नुहुन्छ अथवा दाइ घरमा बस्नुहुन्छ। तिमी चाहिँ कोठामा बसिरहेछौ, तिम्रो दाइ पनि हुनुहुन्थ्यो होइन, दाइ चाहिँ कहाँ बस्नुहुन्छ? दाइ चाहिँ घरमा बस्नुहुन्छ, म चाहिँ यहाँ बस्छु भन्न पाइयो है। यहाँनिर हेर्नुहोस् त, छिपको पछाडि के आएको छ? ए आएको छ, छिबे, जसको अर्थ के हुन्छ? घरमा हुन्छ। र पछाडि के छ भन्दा खादा ओदा थानिदा अथवा साल्दा, यो चलमान क्रियामा साल्दाको के छ? सारायो भनेर फर्मेसन आएको छ। त्यही भएर चाहिँ यो सबै बाँकी के छ? ठिक छ, ठिक छ। हेर्नुहोस् है, सामान्यतया फेरि म हजुरलाई एकचोटि भन्छु, यहाँ हेर्नुहोस् त, ए भनेको मा, जो चाहिँ ठाउँ अथवा स्थानमा लागेर आउँछ, तर कति बेला लाग्छ भन्दा कुनै पनि फर्मेसनको अन्त्यमा अथवा कुनै पनि शब्दको अन्त्यमा खादा ओदा थानिदा साल्दा जस्ता फर्मेसन आउनुपर्छ। हेर्नुहोस् है, ठाउँ स्थानको पछाडि प्रयोग गरिन्छ। ठाउँको पछाडि जहिले इत्ता अप्ता साल्दा अथवा चलायमान क्रिया खादा, ओदा, थानिदा जस्ता हुनुपर्दछ, तर समय सूचक पछाडि जुन क्रिया आए पनि हुन्छ, यानि कि खादा, ओदा, थानिदा यो नै आउनुपर्छ भन्ने छैन, तर केमा समय सूचकमा है, ठाउँमा होइन। फेरि झुक्किनु होला। हाक्योए विद्यालयमा, हाक्योए खाम्निदा विद्यालय जान्छु। हेर्नुहोस् है, सिजाङे खाम्निदा बजार जान्छु हो। अब हेर्नुहोस् है, त्यस्तै हेर्नुहोस् त, इबनमा छ हाम्रो के छ भन्दा इबनमा ए नै हो, तर के भयो मा, तर केमा समय। हेर्नुहोस् है, समय सूचकको पछाडि प्रयोग गरिन्छ, तर अन्जे भनेको कहिले, उनुल भनेको आज र अझै भनेको चाहिँ हिजो, नेल भनेको के छ भोलि, यिनीहरू शब्दको पछाडि भने लगाउन मिल्दैन। यो चाहिँ लगाउन मिल्यो, तर अन्जे कहिलेमा, उनुले आजमा, अझै हिजोमा, नेरे भोलिमा, यस्तो ठाउँमा चाहिँ ए लगाउन पाइँदैन। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, म्याच छायो कति बजे सुत्नुहुन्छ भनेको छ हो। कति बजे सुत्नुहुन्छ भन्दा यदल सिए छायो। हेर्नुहोस् त, यहाँ के छ भन्दा सीको पछाडि के आएको छ ए छ, पछाडि खादा, ओदा, थानिदा आउनुपर्छ भन्ने छैन, तर केमा समय सूचकमा है, ठिक छ। तर स्थानमा चाहिँ हामीले स्थानमा प्रयोग गर्दाखेरि चाहिँ खादा, ओदा, थानिदाको फर्मेसन आउनुपर्छ केमा स्थानमा जोड्दाखेरि चाहिँ, तर समयमा जोड्दाखेरि चाहिँ खादा, ओदा, थानिदा आउनै पर्छ भन्ने छैन, जुनसुकै क्रिया पनि लाग्दो रहेछ। यहाँनिर हेर्नुहोस् त, त्यस्तै गाले भनेको छ अन्जे उन्दुङहेयो कहिले व्यायाम गर्नुहुन्छ भनेको छ। हेर्नुहोस् त, नाले के भनेको छ आछिमे उन्दुङहेयो, के भनेको छ बिहानमा व्यायाम गर्छु। हेर्नुहोस् है, झुकिनु भएन तपाईँ। यहाँ के भनेको छ भन्दा गाले भनेको छ अन्जे उन्दुङहेयो कहिले व्यायाम गर्नुहुन्छ, र नाले भनेको छ आछिमे उन्दुङहेयो बिहानमा व्यायाम गर्छु। त्यस्तै हेर्नुहोस् त, गाले भनेको छ उनुल मान्नायो आज भेट्यौँ आनियो नेल आछिमे मान्नायो होइन भोलि बिहान भेटौँ। अब हेर्नुहोस् है, कसै कसैले के भन्नुहुन्छ भने सर तपाईँले माथि त अन्जे, उनुल, अझै अथवा नेलमा ए लाग्दैन भन्नुभएको होइन भन्नुहुन्छ, तर यहाँनिर हेर्नुहोस् त, यहाँ के छ भन्दा उनुल मान्नायो आज भेटौँ भन्दाखेरि आनियो। अब हेर्नुहोस् है, नेल त भनेको छ, तर यो नेलमा के, यहाँ हेर्नुहोस् है, यो नेलमा चाहिँ ए जोडिएको छ त छैन। यहाँ हेर्नुहोस् त, यहाँ नेलमा ए नै जोडिएको छैन, यहाँ केमा जोडिएको छ भन्दा आछिमे बिहानमा भनेर जोडिएको छ है। त्यही भएर नझुक्किनु होला है, नेलमा ए जोडिएको छैन, पछाडि केमा जोडिएको छ आछिमेमा जोडिएको छ, त्यही भएर चाहिँ यहाँ चाहिँ मिल्छ है त। यहाँ नेइरेमा थियो भने चाहिँ नमिल्ने नै हो, तर के भनेको छ भन्दा आनियो होइन नेल भोलि आछिमे, बल्ल आछिममा चाहिँ ए लागेको छ, त्यही भएर के भयो आछिमे भयो, भोलि बिहानमा भेटौँ। हेर्नुहोस् है, त्यही भएर चाहिँ यसमा चाहिँ हजुर लाग्छ। मैले तपाईँहरूलाई एक नम्बरमा पढाएँ ए, जसको थियो स्थान अथवा समयमा। स्थानमा आउँदाखेरि चाहिँ छिबे, हाक्योए, होसाए, यस्तो बेलामा चाहिँ हजुरलाई अन्तिममा खादा, ओदा, थानिदाको फर्मेसन हुनुपर्थ्यो, जस्तै हाक्योए खाम्निदा, होसाए थानिदा होइन, अनि तपाईँलाई सिजाङे खाम्निदा, यस्तो अवस्थामा चाहिँ हजुरलाई खादा, ओदा, थानिदाको प्रयोग गर्नुपर्छ कति बेला स्थानसँग जोडिएर आउँदा। तर यदि समयमा जोडिन्छ ए भने यस्तो अवस्थामा चाहिँ खादा, ओदा, थानिदाकै फर्मेसन चाहिन्छ भन्ने छैन, समयमा चाहिँ जुनसुकै फर्मेसन भए पनि हुन्छ। जस्तै हेर्नुहोस् त, म्याच सिए छायो कति बजे सुत्नुहुन्छ, यदाल सिए छायो 8 बजे सुत्छु, यहाँ खादा ओदा थानिदा आएको छ त आएको छैन। अन्चे उन्दुङ हेयो कहिले व्यायाम गर्नुहुन्छ, आछिमे उन्दुङ हेयो बिहान व्यायाम गर्छु, उनीहरू मान्नायो आज भेट्यौँ आनियो, नेल आछिमे मान्नायो होइन भोलि बिहान भेटौँ। आशा गर्छु तपाईँहरूले केही न केही बुझ्नुभयो होला। ए भनेको चाहिँ समय अथवा स्थानमा लाग्दो रहेछ। स्थानमा लाग्दाखेरि चाहिँ खादा ओदा थानिदाको फर्मेसन चाहिने रहेछ, तर समयमा लाग्दाखेरि चाहिँ खादा ओदा थानिदाकै फर्मेसन चाहिन्छ भन्ने छैन। जुनसुकै फर्मेसन आयो भने समयमा के हुँदो रहेछ? लाग्दो रहेछ। हामीले ए पढ्यौँ, अब हामी पढ्छौँ एस। हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, एस बाट देखि मा, जसको अर्थ के हुँदो रहेछ? बाट देखि मा। कुनै स्थान सूचकको पछाडि खादा ओदा छुलबन आधा तनादा अन्तिममा चलायमान क्रिया आउँछ भने त्यो बेलामा यसको अर्थ के हुँदो रहेछ? बाट देखि हुन्छ। कति बेला भन्दा अन्तिममा, अघि हेर्नुहोस् है, अघि हाम्रो एमा खादा ओदा थानिदा, जसको अर्थ के हुन्थ्यो भन्दा आउने जाने गर्छु। हेर्नुहोस् है, तर यहाँनिर हेर्नुहोस् त, यसमा हजुरलाई खादा ओदा छुलबाल हादा तनादा अन्तिममा चलायमान क्रिया आउँछ भने त्यो बेलामा यसको अर्थ के हुँदो रहेछ? बाट अथवा देखि हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, नेपाल सुलबाल हाम्नेदा भनेको के छ भन्दा नेपालदेखि प्रस्थान गरे। इभनमा हेर्नुहोस् त के छ भन्दा काठमाडौँ लेखेको हजुरलाई यहाँनिर हजुरलाई स्पेलिङ इरर भएछ है, छुचुङ हाम्नेदा माफ गर्नुहोस्। मैले हजुरलाई यहाँ लेख्न खोजेको थिएँ काठमाडौँ एस तनासयो भनेर लेख्न खोजेको थिएँ, तर यहाँनिर हजुरलाई काठमाडौँको चाहिँ इरर भएछ, त्यसका लागि क्षमा प्रार्थी छु। काठमाडौँ एस तनासयो भनेको चाहिँ तनादा भनेको चाहिँ प्रस्थान गर्नु नै हो, तर छुट्नु है, काठमाडौँबाट छुटे। यहाँनिर हेर्नुहोस् त, नेपाल एस सुलबल हाम्नेदा, हेर्नुहोस् त यहाँनिर हजुरलाई खादा ओदा छुलबल हाम्नेदा आएको छ, के पछाडि? एस पछाडि। त्यसो भए यसको अर्थ के भएछ? देखि भएछ। किन? पछाडि खादा ओदा छुलबल हादा तनादा मध्येमा छुलबल हादा आएकोले गर्दाखेरि यसको अर्थ बाट नभएर के भयो? देखि भयो। त्यस्तै हेर्नुहोस् त, काठमाडौँ एस तनासयो, तनादा भनेको चाहिँ प्रस्थान गर्नु नै हो अथवा छुट्नु हो। हेर्नुहोस् है, यहाँनिर छ हजुरलाई नेपाल एस छुलबल हाम्नेदा नेपालदेखि प्रस्थान गरे। यहाँनिर हेर्नुहोस् त, काठमाडौँ एस तनासयो काठमाडौँबाट छुटे, यानि कि त्यहाँबाट हिँडिसके भन्न खोजेको है त। त्यस्तै हेर्नुहोस् त, यसको पनि अर्को पनि एउटा अप्सन रहेको छ। यहाँनिर हेर्नुहोस् त, एस मा, यसको अर्थ मा पनि लाग्दो रहेछ। कति बेला ए भनेको पनि मा थियो हो, एस भनेको पनि मा छ, तर ए को मा भनेको चाहिँ ठाउँ अथवा समयसँग मा जोडिन्छ भनेर हामीले पढेका थियौँ। अब यसको पनि मा हुँदो रहेछ। कुन अवस्थामा चाहिँ मा लाग्दो रहेछ भनेर हेरौँ त। कुनै स्थान सूचकको पछाडि एस लगाएर अन्तिममा कुनै भर्ब आउँछ भने त्यो अवस्थामा यसको अर्थ मा भन्ने लाग्दछ। जस्तै हेर्नुहोस् है, भन्न खोजेको भर्ब भनेको जस्तै हजुरलाई कुनै पनि अध्ययन गर्नु, भेट्नु, घुम्न जानु, किन्नु, यस्तो अवस्थामा चाहिँ हजुरलाई के हुँदो रहेछ? यसको अर्थ मा हुँदो रहेछ। जस्तै हेर्नुहोस् त, थोसोगनेछ खुङमा हामीले भनेको के छ भन्दा यहाँनिर हेर्नुहोस् त, एस आएको छ, पछाडि के आएको छ भन्दा भर्ब आएको छ, हो कि होइन? हो। थोसोगनेछ खुङमा हामीले पुस्तकालयबाट होइन, अब पुस्तकालयमा अध्ययन गर्छु। अब यहाँ बाट नभएर के भयो? मा भयो। किन? किन भन्दा हजुरलाई यहाँनिर के छ? अन्तिममा भर्ब जोडिएको छ, हो कि होइन? खुङमा हामीले मनसुमिदा मनसायो हो। त्यस्तै हेर्नुहोस् त, इभन कफी सफेस छिङ्गुरुल मनसायो, कफी सपमा साथीलाई भेटे, कफी सपबाट होइन अब मा, किन? अन्तिममा हजुरलाई यहाँ भर्ब आएको छ, हो। यसरी नै हजुरलाई सिजङ्गेस सागरुल सासायो भनेको चाहिँ बजारमा स्याउ किने। यसमा फेरि हजुरलाई बजारबाट स्याउ किन्नै हुँदैन है, ठिक छ। कति बेला भन्दा यस पछाडि कुनै पनि भर्ब आउँछ भने त्यो अवस्थामा यसको अर्थ के हुँदो रहेछ? मा हुँदो रहेछ। फेरि एकचोटि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यस बाटोदेखि मा कुनै स्थान सूचकको पछाडि खादा ओदा सुलबल हादा तनादा अन्तिममा चलायमान क्रिया आउँछ भने त्यो बेलामा यसको अर्थ बाटोदेखि हुन्छ।
तर यहाँ मा हुँदैन है। त्यस्तै हेर्नुहोस् त, नेपाल 출발합니다। किन यसो पनि आएको छ, पछाडि के छ भन्दा ओदा, 출발하다, खादा, 떠나다 मध्येमा 출발하다 आएको छ, त्यही भएर यो के भयो? मा नभएर देखि भयो। नेपालदेखि प्रस्थान गरे। त्यस्तै हेर्नुहोस् त, काठमाडौँ एस 떠났어요, काठमाडौँबाट छुटे। किन भन्दा यहाँ हजुरलाई भर्ब आएको छैन। यहाँ के छ भन्दा खादा, ओदा, 떠나다 मध्येमा यहाँ के आएको छ? फर्मेसन 떠났어요 भएर आएको छ, त्यही भएर के भयो? यहाँ देखि र बाट भयो। तर यदि हजुरलाई यसको पनि मा हुँदो रहेछ, कति बेला भन्दा कुनै स्थान सूचकको पछाडि एसा लगाएर अन्तिममा कुनै भर्ब आउँछ भने त्यो अवस्थामा यसको अर्थ मा लाग्दछ। जस्तै हेर्नुहोस् त, 도서관에서 공부합니다। यो के छ हजुरलाई? यहाँ हजुरलाई भर्ब आएको छ, त्यही भएर के भयो? पुस्तकालयमा अध्ययन गर्छु। त्यस्तै हेर्नुहोस् त, 커피숍에서 친구를 만났어요। कफी सपमा साथीलाई भेटे। यहाँ चाहिँ के छ? मा छ। किन मा भयो? पछाडि हजुरलाई भर्ब आएको छ, त्यो अवस्थामा मा हुँदो रहेछ। तर यसको पछाडि खादा, ओदा, 출발하다, 떠나다 चलायमान क्रिया भएर आयो भने चाहिँ त्यो अवस्थामा देखि अथवा बाट भनेर उच्चारण गरिँदो रहेछ। आशा गर्छु तपाईहरुले बुझ्नुभयो होला।
तपाईहरुलाई कन्फ्युज नहोस् भनेर अझ स्पष्टसँगले बुझ्नुहुन्छ कि भनेर मैले यहाँ हजुरलाई ए र एसको भिडियो लिएर आएको छु। हेर्नुहोस् त, सबैभन्दा कन्फ्युजन हुने भनेको ए को पनि मा, एसको पनि मा। यो अवस्थामा सबैभन्दा बढी कन्फ्युजन हुन्छ। ए को पनि मा, एसको पनि मा, तर कुन अवस्थामा चाहिँ ए को मा हुन्छ र एसको पनि कुन अवस्थामा मा हुन्छ भनेर आज हामी यो सानो क्लिपबाट बुझ्नेछौँ। पहिला हेर्नुहोस् त, ए को पछाडि इत्ता हुनु, अप्ता नहुनु, साल्दा बसोबास गर्नु वा चलायमान क्रिया खादा जानु, ओदा आउनु, थानिदा भनेको चाहिँ आउने जाने गर्नु जस्ता क्रिया आउनु पर्दछ। हेर्नुहोस् है, ए भनेको के हो? ठाउँ स्थानमा लाग्छ, जस्तै हाक्योए विद्यालयमा, होइसाए थानिदा कम्पनीमा आउने जाने गर्नु, हाक्योए खादा स्कुलमा जानु, यस्तो खादा, ओदा, थानिदा यस्ता चलायमान क्रिया आउनुपर्छ कति बेला? ए आउँदा। त्यस्तै हेर्नुहोस् त, एसको पनि मा नै छ। एसको पछाडि यता हुनु, अप्ता नहुनु यस्ता चलायमान क्रिया बाहेक अन्य क्रिया आउनु पर्दछ। के हुनका लागि? एसको मा हुनको लागि। यदि हजुरलाई एसामा यता, अप्ता, खादा, ओदा चलायमान क्रिया आयो भने त्यो अवस्थामा यसको मा नभनेर यसको अर्थ के हुन्छ? बाट देखि हुन्छ भनेर हामीले बुझिसकेका छौँ। अब हेर्नुहोस् है, एक नम्बरमा हेर्नुहोस् त के छ भन्दा एको हेर्नुहोस् है, सिसमुन सौरे इसयो भनेको चाहिँ सिटी हल चाहिँ सौरमा छ अरे। यो के भयो? यो राइट भएको छ। कसरी राइट भयो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यहाँ ए आएको छ, छ। ए आए लगत्तै पछाडि के आएको छ भन्दा खादा, ओदा, थानिदा, इत्ता यस्तो चलायमान क्रिया मध्येमा इत्ताको फर्मेसन इसयो भएर आएको छ, त्यही भएर के भयो? यो मिल्यो। हेर्नुहोस् है, अब त्यस्तै हेर्नुहोस् त, यसको सिसमुन सौरे स इसयो, सिटी हल चाहिँ सौरमा छ। नेपालीमा त मिलो, तर के भयो? ग्रामरमा चाहिँ मिलेन। किन मिलेन भन्दाखेरि हामीले यहाँ स्पष्ट पढेको छौँ कि चलायमान क्रिया आउनु हुँदैन, चलायमान क्रिया बाहेक अरू आउनुपर्छ। यहाँ हेर्नुहोस् त, सिसमुन सौरे स इसयो, सिटी हल चाहिँ सौरमा छ भनेको छ। नेपालीमा त मिलो, तर के भनेको छ भन्दा इसा आइसके पछाडि के हुनुपर्छ? इत्ता, अप्ता, खादा, ओदा चलायमान क्रिया हुनु हुँदैन, त्यो बाहेक हुनुपर्छ भनेको छ। त्यही भएर यो चलायमान क्रिया आयो यसमा, यसको अर्थ मा भएन, त्यही भएर यो के भयो? युन्टु भयो। त्यस्तै हेर्नुहोस् त, एको सुरुमा हेर्नुहोस् त, छिबे या खनी अप्सायो, घरमा यसै छैन, यो मिलो। किन मिलो भन्दा यहाँनिर हेर्नुहोस् त, यो मिलेको छ। किन मिलो भन्दा छिबे यहाँ ए आएको छ, छ लगत्तै पछाडि के आएको छ भन्दा इत्ता, अप्ता, खादा, ओदा चलायमान क्रिया आएको छ। त्यही भएर के भयो भन्दा यो के भयो? यो हजुरलाई मिलो। त्यस्तै हेर्नुहोस् त, 집에서 에어컨이 없어요। अब हेर्नुहोस् है, नेपालीमा त मिलो घरमा एसी छैन भनेर, तर यहाँ के आएको छ? इस। इसको मा हुनका लागि यहाँ के हुनुपर्छ? यहाँ इत्ता अप्ता हुनु हुँदैन, इत्ता अप्ता बाहेक अरू आउनुपर्छ। त्यही भएर यो के भयो? मिलेन है। एमा त मिलो, एमा त हाम्रो चलायमान क्रिया हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ भने यसको मा हुनका लागि चाहिँ चलायमान क्रिया के हुनुपर्छ? हुनु हुँदैन। अब यहाँ हेर्नुहोस् है, त्यस्तै अर्को छ हेर्नुहोस् त, छिबे खाम्निदा। अब हेर्नुहोस् है, खादा ओदाको चलायमान क्रिया आएको छ। हेर्नुहोस् है, घर जान्छु, यो के भएको छ? मिलेको छ। त्यस्तै हेर्नुहोस् त, अर्को छ हजुरलाई नेपाली साम्निदा, नेपालमा बस्छु। अब नेपाली साम्निदा, नेपालमा बस्छु, यो चाहिँ फेरि दुइटै मिल्छ है। हेर्नुहोस् है, यो एस भने एस पनि मा, ए पनि मा, किन भन्दा यहाँ बसेको कुरा छ। नेपाली साम्निदा नेपालमा बस्छु, नेपाली साम्निदा नेपालमै बस्छु, त्यही भएर के भयो? यो चाहिँ मिल्यो। त्यस्तै हेर्नुहोस् त, अर्को छ हजुरलाई सिक्ताङे फागुर मक्सुम्निदा, रेस्टुरेन्टमा भात खान्छु। नेपालीमा त मिल्यो, तर यहाँ हामीले के भनेको छौँ? ए को मा हुनका लागि पछाडि चलायमान क्रिया खादा ओदा इत्ता साल्दा यस्तो हुनुपर्छ भनेर हामीले भनेका छौँ। यहाँ कुनै आएको छ त? छैन। यहाँ अन्य भव आएको छ, त्यही भएर यो के भयो? मिलेन। तर हेर्नुहोस् त, इसमा सिक्ताङेस फागुल मक्सुम्निदा, रेस्टुरेन्टमा चाहिँ के गर्छु? भात खान्छु। फेरि यो मिलेको छ, यहाँ चाहिँ मिलेन। यहाँ चाहिँ कसरी मिल्यो भन्नुहुन्छ भने यहाँ हजुरलाई ए को मा हुनको लागि चलायमान क्रिया आउनुपर्छ, तर इसको मा हुनका लागि यहाँ के हुनुपर्छ? चलायमान क्रिया आउनु हुँदैन। त्यही भएर के भयो भन्दा यहाँ मक्सुमिदा मिल्यो, किनकि के छ यहाँ भर्ब आएको छ। यहाँ भर्ब आयो, यहाँ खादा ओदा थानिदा चलायमान क्रिया हुनुपर्थ्यो, त्यही भएर मिलेन। तर यहाँ भर्ब आएकोले चलायमान क्रिया आएको छैन, त्यही भएर के भयो? यो मिल्यो। त्यस्तै हेर्नुहोस् त, 학교에 한국어를 배웁니다। अब नेपालीमा त मिल्यो, विद्यालयमा कोरियन भाषा सिक्छु, तर यो के भयो? एको मामा गर्दाखेरि चाहिँ यो मिलेन, किन भन्दा हामीले पढेका छौँ चलायमान क्रिया आउनुपर्छ, खादा ओदा थानिदा के हुँदा? एको मा हुँदा। तर हेर्नुहोस् त, 학교에서 한국어를 배웁니다, विद्यालयमा के गर्छु? कोरियन भाषा सिक्छु, यो चाहिँ मिलेको छ, किन भन्दा यहाँ भर्ब आएको छ, यानि कि यहाँ हजुरलाई इसको मा हुनका लागि चलायमान क्रिया इत्ता अप्ता खादा उदा आउनु हुँदैन भनेका छौँ, त्यही भएर यहाँ चाहिँ मिल्यो, यहाँ चाहिँ के भयो? यहाँ चाहिँ मिलेन। अब समरीमा भन्नुपर्दाखेरि एको मा हुनको लागि इत्ता अप्ता साल्दा खादा ओदा थानिदा चलायमान क्रिया आउनुपर्छ, त्यो चाहिँ केमा? एको मा हुँदाखेरि। अब इसको मा हुनको लागि चाहिँ चलायमान क्रिया आउनु हुँदैन। भन्न खोजेको इत्ता अप्ता जस्ता कुराहरू आउनु हुँदैन, त्यो बाहेकका अरू भर्बहरू आउनुपर्छ। आशा गर्छु आजको ए र इसको ग्रामर हजुरले अब बुझ्नुभयो होला। दुइटैको मा अर्थै भए पनि कुन अवस्थामा के लगाइदो रहेछ भनेर थोरै भए पनि जानकारी लिनुभयो होला भन्ने आशा गर्दछु। यदि हजुरले बुझ्नु भएन भने फेरि पुनः एकचोटि भिडियो हेरेर बुझ्ने कोसिस गर्नुहोला। यति गर्दा पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आउने दिनमा अरू सजिलो तरिकाले अझ स्पष्टसँगले बुझाउने कोसिस गर्नेछु। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।